आज हामी एउटा यस्तो जालको बारेमा कुरा गर्दैछौँ जुन एकदमै सामान्य लाग्छ तर निकै विनाशकारी छ। त्यो हो आलस्य। यो यस्तो बानी हो जसले ठूला ठूला सपनाहरूलाई पनि सुरु हुनै नदिई सिद्धाइदिन्छ।
यो प्रश्नले एकछिन सोच्न बाध्य बनाउँछ, होइन त? आज हामी यही समस्याको जडसम्म पुग्न खोज्नेछौँ एउटा सानो संवादको माध्यमबाट। यो संवाद हो एक चिन्तित गुरु अमित र अर्कोतिर छन् रोहन, जो आफ्नो काम टार्ने बानीसँग एकदमै सङ्घर्ष गरिरहेका छन्।
ल, अब सुरु गरौँ हाम्रो पहिलो खण्डबाट, मिठो विष। यहाँ हामी निष्क्रियताको वास्तविक मूल्य के हो त्यो बुझ्ने प्रयास गर्नेछौँ। आलस्यलाई केवल एउटा सामान्य बानीको रूपमा होइन, बरु अमितले भने जस्तै एउटा मिठो विषको रूपमा हेरौँ, जसले बिस्तारै हाम्रो सबै सम्भावनालाई निलिदिन्छ।
हो, आलस्य एउटा मिठो विष हो। सुन्दा अलिक कडा लाग्यो होला, तर सोच्नुहोस् त, सुरुमा त कति राम्रो लाग्छ होइन? केही नगरी बस्नुको आराम, त्यो क्षणिक सुख। तर यही सुख नै त्यो मिठो विष हो। यसको असर सुरुमा पत्तै हुँदैन, अनि बिस्तारै तर एकदमै निश्चित रूपमा यसले हाम्रो क्षमता, हाम्रो सपना सबैलाई कमजोर बनाउँदै लैजान्छ।
अनि यो विषले कसरी काम गर्छ? भित्रभित्रै ठ्याक्कै धमिराले जस्तै। जसरी धमिराले काठलाई बाहिरबाट हेर्दा केही नभएको जस्तो देखाएर भित्रबाट खोक्रो बनाइदिन्छ नि, हो त्यस्तै काम टार्ने बानीले पनि हाम्रो काम गर्ने शक्तिलाई भित्रैबाट खाइदिन्छ। बाहिरबाट हेर्दा त सबै ठीकठाक देखिन्छ, तर भित्रभित्रै विनाश भइरहेको हुन्छ। एक किसिमको मौन विनाश। अमितको यो कुराले त झनै झस्काउँछ। उनी भन्छन्, त्यस्तो निद्रामा सुतिँदैछ जसले सुनौलो भविष्यको चिहान खनिरहेको छ। सोच्नुहोस् त, कति गहिरो कुरा छ। यो कुनै सामान्य निद्रा होइन के, यो त एउटा यस्तो अवस्था हो जहाँ हाम्रो सबैभन्दा मूल्यवान चिज समय र अवसर त्यत्तिकै खेर गइरहेको छ। अब आफैलाई सोध्नुहोस्, के साँच्चै आफ्नो सुनौलो भविष्यलाई यसरी सुत्न दिन सकिन्छ त?
ल, अब अलिकति विज्ञानतिर लागौं। हाम्रो अर्को खण्ड छ स्थिर रहनुको विज्ञान, गतिको शक्तिशाली तर्क। किनभने हेर्नुहोस्, आलस्य भनेको शरीरको भन्दा पनि मनको रोग हो। यो केवल ल मलाई जाँगर चलेन भन्ने कुरा मात्र होइन, यसको पछाडि त एउटा वैज्ञानिक सिद्धान्त नै लुकेको छ।
र त्यो सिद्धान्त हो गति, वा अङ्ग्रेजीमा भन्दा मोमेन्टम। विज्ञानले के भन्छ भने कुनै वस्तु आराममा छ भने त्यो आराममै रहन खोज्छ, अनि कुनै वस्तु चलिरहेको छ भने त्यो चलिरहन नै खोज्छ। यो सामान्य नियम हाम्रो जीवनमा पनि ठ्याक्कै लागू हुन्छ। जस्तै बिहान ओछ्यानबाट उठ्न किन सबभन्दा गाह्रो हुन्छ? हो, किनभने हाम्रो शरीर आरामको अवस्थामा हुन्छ। जब हामी स्थिर हुन्छौँ, हामीलाई स्थिर रहन नै सजिलो लाग्छ। आलस्यको खास जाल नै यही हो।
यहाँ हेर्नुहोस् त, दुईवटा अवस्था छन्। एकातिर छ आरामको अवस्था, जुन आलस्यको जाल हो, जहाँ हामी स्थिर रहन चाहन्छौँ। अनि अर्कोतिर छ गतिको अवस्था, जहाँ कर्मको शक्ति हुन्छ। अब महत्त्वपूर्ण कुरा के हो त? त्यो पहिलो कदम हो। केवल पहिलो कदम चाल्नु नै त्यो आरामको अवस्थाको जन्जिर तोड्ने र गतिको शक्तिलाई आफ्नो पक्षमा ल्याउने एकमात्र साँचो हो।
ल, अब सबैभन्दा महत्त्वपूर्ण खण्डमा आइपुग्यौं, समाधान। हाम्रो तेस्रो खण्ड, 5 सेकेन्डको उपाय। यो एउटा यस्तो व्यावहारिक उपकरण हो जसले हामीलाई त्यो आरामको अवस्थाबाट बाहिर निकाल्न तत्काल मद्दत गर्छ। एकदम सरल तर शक्तिशाली।
अब मनमा प्रश्न आउँछ, ल ठिक छ, सिद्धान्त त बुझियो, तर यो चक्र तोड्ने कसरी, गति कसरी बनाउने? यो एकदमै जायज प्रश्न हो। व्यवहारमा कसरी लागू गर्ने? के साँच्चै यो चक्र तोड्ने कुनै उपाय छ त? हो, अवश्य छ।
र त्यो समाधानको साँचो यही संख्यामा लुकेको छ। हो, केवल 5। अब यो सानो संख्याले हाम्रो मनको त्यो हिचकिचाहटलाई जितेर तुरुन्तै काम सुरु गर्न कसरी मद्दत गर्छ त? आउनुहोस्, हेरौँ।
यो नियम हो, 5 सेकेन्डको नियम। एकदमै सरल छ। हेर्नुहोस् है, जब दिमागमा कुनै काम गर्ने विचार आउँछ, जस्तै अब उठेर पढ्नु पर्यो वा यो काम सक्नु पर्यो, त्यति बेलै दिमागले बहाना बनाउन सुरु गरिहाल्छ। हो, त्यो बहाना बनाउनु अघि नै तुरन्तै उल्को गन्न सुरु गर्ने। 5, 4, 3, 2, 1। अनि 1 भन्न साथ केही नसोची शारीरिक रूपमा चल्ने र काम सुरु गरिहाल्ने। यसले के गर्छ? यसले हाम्रो सोच्ने र हिचकिचाउने प्रक्रियालाई नै बाइपास गरिदिन्छ र सिधै काममा लगाइदिन्छ।
यो 5 सेकेन्डको नियम त भयो आधुनिक तरिका। अब यसलाई अझै बलियो बनाउन हामी एक ऋषिको शाश्वत सत्यतर्फ जाउँ। युग ऋषि पण्डित श्रीराम शर्मा आचार्यको ज्ञान।
यसले हामीले भर्खरै सिकेको कुरालाई एउटा गहिरो र कालातीत आधार दिन्छ।
उहाँको भनाई एकदमै स्पष्ट छ। आलस्य मानिसको सबैभन्दा ठूलो शत्रु हो र पुरुषार्थ सबैभन्दा ठूलो मित्र हो। यो एकदमै आधारभूत सत्य हो। यसले हामीलाई दुईवटा बाटो देखाउँछ। अब हरेक क्षण, हरेक पल हामीले शत्रुलाई रोज्ने कि मित्रलाई, त्यो छनौट हाम्रो हातमा हुन्छ।
र उहाँको अर्को भनाइले त यो कुरालाई अझै गम्भीर बनाउँछ। समय खेर फाल्नु आत्महत्या जस्तै हो। निष्क्रियता मृत्यु हो र सक्रियता जीवन हो। यो सुन्दा अलि कडा लाग्ला, तर यसको गहिराई बुझ्नुहोस्। यहाँ छनौट भनेको कुनै राम्रो वा नराम्रो बानीको मात्रै होइन, यो त जीवन र मृत्यु बीचको छनौट हो। सक्रिय रहनु भनेकै जीवित रहनु हो।
ल, अब हामी अन्तिम खण्डमा आइपुगेका छौँ, आफ्नो भाग्य, आफ्नो कर्म। यहाँ हामीले अहिलेसम्म सिकेका सबै कुराहरूलाई एकै ठाउँमा ल्याएर अगाडिको बाटोको लागि के के मुख्य कुराहरू दिमागमा राख्ने त्यो हेर्नेछौँ।
त्यसो भए आजको हाम्रो यो विश्लेषणको सार के हो त? यहाँ चारवटा मुख्य कुराहरू छन्। पहिलो, सधैँ याद राख्नुहोस्, आलस्य एउटा मिठो विष हो जसले भविष्यलाई सिध्याउँछ। दोस्रो, कुनै पनि काम सुरु गर्न त्यो 5 सेकेन्डको नियमलाई आफ्नो सबैभन्दा ठूलो हतियार बनाउनुहोस्। तेस्रो, यो कुरा मनमा राख्नुहोस् कि पुरुषार्थ र अनुशासन बाहेक सफलताको अरू कुनै सर्टकट हुँदैन। र चौथो, एउटा संकल्प लिनुहोस्, म आजको काम भोलिको लागि कहिल्यै सार्ने छैन।
र अन्तमा अमितको यही शक्तिशाली आह्वानलाई मनमा राखौँ, उठ र आफ्नो कर्मले आफ्नो भाग्य आफै लेख। हो, भाग्य कतै लेखिएको हुँदैन, यसलाई त कर्मले नै लेख्ने हो। आफ्नो भविष्यको नियन्त्रण आफ्नै हातमा लिने हो।
र यही अन्तिम प्रश्नको साथ आजको यो विश्लेषण यहीँ टुङ्गिन्छ। अब सोच्नुहोस्, आउँदो 5 सेकेन्डमा लिइने पहिलो कदम के हो? यो प्रश्न सोचेर बस्नको लागि होइन, यसको जवाब दिनुहोस् आफ्नो कर्मले। ल, अबको 5 सेकेन्ड केमा खर्च हुँदैछ?